बालेन र तरङ्ग भनेको चाहिँ पर्यायवाची हो। तरङ्ग भनेकै बालेन हो, बालेन भनेकै तरङ्ग हो। त्यसकारण तरङ्ग भएन भने बालेनै हुँदैन। आफ्नो आइडेन्टिटीका लागि उनले तरङ्ग ल्याउँछन्, किनभने तरङ्ग र बालेन एकअर्काका पर्यायवाची हुन्। त्यस मान्यमा उनले तरङ्ग ल्याए। विपक्षीको त्यो राजनीतिक चेतको दरिद्रता। प्रधानमन्त्रीलाई कुनै विषयमा बोल्न मन लाग्यो भने प्रधानमन्त्री सदनमा जान्छन्, सदनको कारवाही चलिराखेको हुँदाखेरि पनि प्रधानमन्त्रीले म बोल्छु भनेपछि सबै कारवाही स्थगित गरेर प्रधानमन्त्रीलाई बोल्न दिइन्छ। एउटा प्रचलन त्यो। अर्को चाहिँ विपक्षीले कुनै विषयमा रुलिङ मागे, यो विषयमा चाहिँ प्रधानमन्त्रीले नै आएर हामीलाई जवाफ दिनुपर्छ भनेर चाहिँ कुरा उठाए सांसदहरूले, र सांसदहरूले मागेको रुलिङ जुन विषयमा प्रधानमन्त्रीले उत्तर दिँदा उपयुक्त हुन्छ भन्ने लाग्यो, त्यस्तो अवस्थामा सदनले प्रधानमन्त्रीलाई रुलिङ गर्छ, तपाईँ नै उपस्थित भएर यो विषय प्रश्न पार्नुहोस् भनेर। अब यहाँ के थियो त भन्दा यहाँ रुलिङ माग गर्नेले कुन विषय भनेको थिएन। रुलिङ गरियोस् रुलिङ गरियोस् भन्थे, तर विषय प्रश्न नगरी रुलिङ मागेका थिए। प्रधानमन्त्री जानुभयो, मान्यहरूको प्रश्नलाई ग्रहण गर्छु भनेर भन्नुभयो र जवाफ दिनुभयो। यति हो नि घटना। जवाफ दिँदाखेरि उहाँले इनोसेन्ट पाराले जवाफ दिएको। सीमा विवाद समाधान गर्नका लागि टेबलमा बस्नका लागि यसले मद्दत गर्थ्यो, यो अर्थमा बुझिएको भए। तर अपोजिसनले के गर्यो त भन्दाखेरि यसलाई सत्ता स्वार्थको चाहिँ तपाईँको माध्यम साधन चाहिँ बनायो पुरानै शैलीमा।
पुरानै शैलीमा।
यो राष्ट्रको लागि घातक हो। नेपालको राष्ट्रियता भनेको भारतको विरोध गर्नु हो। भारतको विरोध गर्नु नै नेपालको राष्ट्रियताको प्रवर्धन गर्नु हो भन्ने चाहिँ एउटा भाष्य बनाइएको थियो।
त्यसैले सुरु युद्धको नाममा जनयुद्धमा लडेको थियो माओवादी।
हो, भारतको विरोध नै नेपालको राष्ट्रियता। माइती घरमा बालेनको पुतला दहन भयो, प्रधानमन्त्रीको पुतला दहन भयो, विरोधीले जुलुस निकाले भनेर भन्नुभयो नि। जुलुसमा आएका मान्छे मात्रै हुन् त राष्ट्रवादी। महाकालीको विषय, सुगौलीको सन्धि पश्चात महाकाली के थियो? नेपालको थियो। महाकाली सन्धि गरेर चाहिँ तपाईँले के गर्नुभएको छ? अर्को नयाँ सन्धि हो नि, सुगौली सन्धिपछिको अर्को सन्धि महाकाली सन्धि।
हो,
यो क्रमभङ्गता तपाईँलाई कस्तो हो भने मैले त्यतिखेर पनि भने होइन, सबै अहिले जे भएको छ सबै चाहिँ बिल्कुल चाहिँ नै नयाँ छ भनेर। पुराना तपाईँले चाहिँ देख्नुहुन्न, पुराना परम्परा देख्नुहुन्न। अब अहिले के भन्न थाले त भन्दा अब त्यसमा तपाईँले जोड्दै गए हुन्छ, थप्दै गए हुन्छ। अस्ति मैले भनेमा थप यो क्रम भङ्गताको नयाँको चाहिँ नि चरणहरू फेरि देख्नुहुन्छ। कसरी देख्नुहुन्छ त भन्दा प्रधानमन्त्री हाम्रो देशको प्रधान सिधै गएर सभामुखलाई चाहिँ गएर हात उठाएर मलाई समय चाहियो सभामुख महोदय भनेर चाहिँ भने हिजो सुन्नुभएको थियो त?
पहिले थिएन सुनेको।
कहिल्यै सुनेको थिएन, कहिल्यै सुनेको थिएन। कुनै पनि प्रधानमन्त्री उभिएर हात उठाएर मलाई समय दियो भनेको थिएन। रोस्टरमा उभिएर तपाईँको चाहिँ नि मान्यहरूलाई प्रश्नहरू चाहिँ गर्न आतुर हुनुहुन्छ, के के चाहिँ सोध्नुहोस् भनेर भने सुन्नुभएको थियो?
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै पत्रकार शीतल कोइराला सर। सर स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक छु।
के छ, आराम हुनुहुन्छ? अब बालेनले तरङ्ग ल्याएको ल्याए गर्छन्। हिजो संसदको अभिव्यक्तिले अर्को तरङ्ग लिएर आयो, यसलाई कसरी लिनुभएको छ? नेपाल त्यति शक्तिशाली छ जसले भारतीय सीमा वा भारतीय जमिन धेरै ठाउँमा नेपालले मिचेको छ भन्ने अभिव्यक्ति दिनु बमन्डर मचिरहेछ, सदनदेखि सडक तातिरहेछ।
होइन, मलाई के लाग्छ भने अब बालेन र तरङ्ग भनेको चाहिँ पर्यायवाची हो। तरङ्ग भनेकै बालेन हो, बालेन भनेकै तरङ्ग हो। त्यसकारण तरङ्ग भएन भने बालेनै हुँदैन, होइन? त्यो आफ्नो आइडेन्टिटीका लागि उनले तरङ्ग ल्याउँछन्, किनभने तरङ्ग र बालेन एकअर्काका पर्यायवाची हुन्। त्यस मान्यमा उनले तरङ्ग ल्याए, त्यो स्वाभाविक हो। अब जहाँसम्म चाहिँ नेपालको पार्लियामेन्टमा बालेनले दिएको अभिव्यक्तिको चाहिँ प्रसङ्ग छ, त्यो त्यत्रो धेरै ठुलो चाहिँ मुद्दा बनाइरहनु पर्ने विषय होइन। त्यो धेरै विशाल एकदम भीमकाया मुद्दा होइन। किन होइन भने हिजो प्रधानमन्त्रीले बोलेन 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 आएन भनिरहे। प्रधानमन्त्री सदनमा गए, प्रधानमन्त्री सदनमा जानुभयो र प्रधानमन्त्रीले जवाफ दिनुभयो। सदनमा जानुभयो, प्रधानमन्त्री आफैले हात उठाउनुभयो, समय माग्नुभयो र मान्यहरूलाई प्रश्न केही छ भनेदेखि मलाई गर्नुहोस् भनेर भन्दाखेरि किम कर्तव्य विमूढ जस्तो भयो, प्रश्नै तयार गरेको छैन भन्ने अवस्था पनि आयो। नियमावलीको कुरो आयो, हामीलाई इन्फर्मै भएन, 3 दिन अगाडि सुसूचित हुनुपर्ने, प्रश्न 3 दिन अगाडि पठाउनु पर्ने, संविधान कानुन व्यवस्थाको प्रतिकूल भयो भन्ने सम्म भने। यसले के देखायो त भन्दा विपक्षीको त्यो राजनीतिक चेतको दरिद्रता, जसले पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा गर्थे हिजो, संसद प्रधानमन्त्रीप्रति जवाफदेही हुनुपर्छ भन्थे, संसारका अत्यन्तै विकसित संसदीय अभ्यास गरेका मुलुकमा प्रधानमन्त्री दुईटा अवस्थामा सदनमा जान्छ। एउटा, प्रधानमन्त्रीलाई कुनै विषयमा बोल्न मन लाग्यो भने प्रधानमन्त्री सदनमा जान्छन्, सदनको कारवाही चलिराखेको हुँदाखेरि पनि प्रधानमन्त्रीले म बोल्छु भनेपछि सबै कारवाही स्थगित गरेर प्रधानमन्त्रीलाई बोल्न दिइन्छ। एउटा प्रचलन त्यो। अर्को चाहिँ विपक्षीले कुनै विषयमा रुलिङ मागे, यो विषयमा चाहिँ प्रधानमन्त्रीले नै आएर हामीलाई जवाफ दिनुपर्छ भनेर चाहिँ कुरा उठाए सांसदहरूले, र सांसदहरूले मागेको रुलिङ जुन विषयमा प्रधानमन्त्रीले उत्तर दिँदा उपयुक्त हुन्छ भन्ने लाग्यो, त्यस्तो अवस्थामा सदनले प्रधानमन्त्रीलाई रुलिङ गर्छ, तपाईँ नै उपस्थित भएर यो विषय प्रश्न पार्नुहोस् भनेर। अब यहाँ के थियो त भन्दा यहाँ रुलिङ माग गर्नेले कुन विषय भनेको थिएन, रुलिङ गरियोस् रुलिङ गरियोस् भन्थे, तर विषय प्रश्न नगरी रुलिङ मागेका थिए। प्रधानमन्त्री जानुभयो, मान्यहरूको प्रश्नलाई ग्रहण गर्छु भनेर भन्नुभयो र जवाफ दिनुभयो। यति हो नि घटना। जवाफ दिँदाखेरि उहाँले इनोसेन्ट पाराले जवाफ दिएको
जवाफ त दिनुभएको होइन, जानकारी गराएको जस्तो आयो नि त उहाँको प्रेजेन्टेसन।
होइन। मैले भने जवाफ मान्यले प्रश्न राख्नुभयो, उहाँले चाहिँ जवाफ दिने सिलसिलामा भन्नुभयो। अब के विषयमा भन्दाखेरि भने सीमा विवादका विषयमा मान्यहरूले सोधेको प्रश्नमा उत्तर दिँदाखेरि उहाँको उत्तरलाई अपोजिसनले विवादास्पद बनाउने प्रयास गर्यो। अब के हुन्छ भन्दा कुनै पनि विषयमा को यो भाषामा चाहिँ त्यो बिम्ब हुन्छ, त्यसपछि लाक्षणा हुन्छ, हैन, व्यञ्जना हुन्छ, भाव हुन्छ, त्यही हो भाषा, त्यही हो साहित्य भने। अब उहाँले इनोसेन्टली भन्नुभयो विवाद छ, अब विवाद एकातिरबाट मात्रै होइन, प्रधानमन्त्री भएपछि थाहा पाएँ यतातिरबाट पनि चाहिँ नि सीमाका सन्दर्भमा सीमा मिचिएको चाहिँ नि रहेछ, जग्गा मिचिएको रहेछ धेरै ठाउँमा।
जग्गा मिचिएको रहेछ धेरै ठाउँ
त्यसलाई चाहिँ नि धेरै चाहिँ यो प्रोपोगन्डा गर्ने विषय होइन, राष्ट्रियताको चाहिँ विषय यो टेबलमा बसेर चाहिँ सल्टाउने विषय हो। अब त्यो ब्रिटिसहरूको चाहिँ नि इस्ट इन्डिया कम्पनीको नाममा इन्डियामा शासन हुँदाखेरि को अवस्थासँग पनि चाहिँ जोड्छु। उनीहरू फर्केर जाँदा को अवस्थालाई पनि हेरेर भारत र हामीहरू बिचमा भएको विवादका चाहिँ सन्दर्भमा तिमीसँग प्रमाणहरू होलान्, तिमी पहिला यहीँ शासित थियौ, सुगौली सन्धि भयो, ती प्रमाणहरूको आधारमा हामी बिचको विवाद सल्टाइदिनका लागि तिमीले पनि प्रयास गरिदिनुपर्छ भनेर मैले चाहिँ नि ब्रिटिस सरकारसँग पनि अनुरोध चाहिँ गरेको छु भन्नुभयो
भन्नुभयो। यो कुरालाई त फेरि विपक्षीले उठानै गरेका छैनन्।
हो। अब यसलाई उहाँले नर्मल्ली सामान्य ढङ्गले उत्तर दिनुभयो। किन सामान्य ढङ्गले उत्तर दिनुभयो त भन्दा यो राष्ट्रियताको विषय संवेदनशील हो, राष्ट्रियताका विषयमा के सत्तापक्ष के प्रतिपक्ष, यो राजनीतिक चाहिँ प्रोपोगन्डाको मुद्दा बन्दैन। राष्ट्रियता कुनै एउटा पार्टी विशेषको चाहिँ हुँदैन, यो राष्ट्रियता भनेको आम जनताको चाहिँ मुद्दा हो, देशको मुद्दा हो, राष्ट्रको मुद्दा हो। यो व्यक्ति विशेषको, पार्टी विशेषको र स्वार्थको चाहिँ रोटी सेक्ने मुद्दा हुँदैन भन्ने सवालमा उहाँले इमानपूर्वक चाहिँ जवाफ दिनुभयो। त्यो जवाफले के हुन्थ्यो त भन्दा टेबलमा बस्दै बस्दिनँ, यो मुद्दामा म टेबलमै बस्दिनँ भनेर लामो समयदेखि यो विवाद सल्टाउनका लागि टेबलमा बस्दिनँ भनेर भनेको हिन्दुस्तानलाई टेबलमा बस्नका लागि कूटनीतिक रूपमा दबाब सिर्जना गर्न मद्दत गर्थ्यो।
ए बालेनजीले त्यो दबाब सिर्जना गर्ने इन्टेन्सनले बोलेको कुरा हो यो।
हो, कूटनीतिक रूपमा तपाईँको भारतलाई यो विवाद समाधान गर्न, सीमा विवाद समाधान गर्नका लागि टेबलमा बस्नका लागि यसले मद्दत गर्थ्यो, यो अर्थमा बुझिएको भए। तर अपोजिसनले के गर्यो त भन्दाखेरि यसलाई सत्ता स्वार्थको चाहिँ तपाईँको माध्यम साधन चाहिँ बनायो पुरानै शैलीमा।
पुरानै शैलीमा,
यो राष्ट्रको लागि घातक हो।
सबैले बालेनको आलोचना गरिरहेछन्, तपाईँले एक प्रकारले उहाँले भन्न खोजेको कुरा के हो त्यो त्यो त्यो
तपाईँलाई मैले रोकेर यसमा भने, मैले के भने त भन्दा राष्ट्रियताको मुद्दालाई सत्तापक्ष र प्रतिपक्षको चाहिँ मुद्दा, राष्ट्रियताको मुद्दालाई खण्डित गर्दा, विभाजित गर्दा, देशभित्र राष्ट्रियताको मुद्दालाई विभाजित गर्दाखेरि कुन चाहिँ मुलुकले चाहिँ लाभ लिएको छ, एउटा पनि उदाहरण भन्नुहोस् त। त्यसकारण म तपाईँलाई के भन्छु त भन्दा हामी कहाँ यस्तो चाहिँ नि इन्भाइरोमेन्ट बनाइएको थियो हिजोका दिनमा, नेपालको राष्ट्रियता भनेको भारतको विरोध गर्नु हो, भारतको विरोध गर्नु नै नेपालको राष्ट्रियताको प्रवर्धन गर्नु हो भन्ने चाहिँ नि एउटा भाष्य बनाइएको थियो।
त्यसैले सुरु युद्धको नाममा जनयुद्धमा लडेको थियो माओवादी,
हो, भारतको विरोध नै नेपालको राष्ट्रियता, हेर्नुहोस्,
नाकाबन्दी ताका केपीओलीले त्यस्तै देखाएको थिए बाहिर
हो हो, भारतको विरोध गर्नु भनेकै राष्ट्रवादी हुनु हो, यस्तो भाष्य चाहिँ बनाइएको थियो पहिला।
पहिले
अब राष्ट्रियता भने संवेदनशील विषय हो, संवेदनशील विषय हो। त्यो संवेदनशील विषयलाई यसरी खण्डित गरेर कुनै एउटा पर्टिकुलर मुलुकको विरोध नै राष्ट्रियता हो भनेर चाहिँ निर्माण गरिएको भाष्यले कसरी काम गर्थ्यो तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामी सानै थियौँ, सिन्धुलीको खन्जनी खोला भनेको सिन्धुली त्यतिखेर 48-49तिर रिमोट ठाउँ, सदरमुकाम पुग्ने बाटो शुद्ध थिएन। अनि त्यसको पनि खन्जनी खोला जहाँ चाहिँ नि एकदमै पिछडिएको ठाउँ, जहाँ मान्छे पुग्दैन थिए, कम्युनिस्टहरूले त्यहाँ पनि चाहिँ के गर्थे त भन्दाखेरि भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर ती चाहिँ अनपढ मान्छेहरूलाई राँको बालेर खोलामा जुलुस निकाल्न लाउँथे।
खोलामा
खोलातिर जुलुस निकालेर यसो हिँड्थे नेपालका कम्युनिस्टहरूले।
नेपालका कम्युनिस्टहरूले
र सङ्गठन उनीहरू त्यसरी गर्थे क्या, त्यो सङ्गठनको बेसै उनीहरूको चाहिँ त्यस्तो थियो। त यिनले अहिले के गरे, सदाशयतापूर्वक समस्यालाई सदनमा प्रधानमन्त्रीले व्यक्त गर्दा र समाधानका लागि कूटनीतिक दबाब सिर्जना गर्न खोज्दा राष्ट्रियताको मुद्दामा देशलाई विभाजित गर्ने काम गरे भने, देशलाई विभाजित गर्ने काम गरे, प्रधानमन्त्रीको सदाशयतालाई गलत अर्थ लाएर विभाजित गर्ने काम गरे भने यसले राष्ट्रियता बलियो भएको छ कि कमजोर भएको छ आफै छुट्याउनुहोस्। कहिले सुन्नु भएको थियो तपाईँले नेपालमा चाहिँ नेपालको स्वाधीनताको, नेपालको चाहिँ स्वतन्त्रताको चाहिँ रक्षाका लागि लडेको चाहिँ जमात यसरी विभाजित भएको? हेर्नुहोस्, प्रयत्न त भएको थियो हिजोको दिन, तर सुन्नु भएको थिएन, आज सुन्नु भएको छ। के सुन्नु भएको छ त भन्दा सीमा क्षेत्रमा बसेको 10 गजामा चाहिँ बसेको एउटा नेपालीले त्यो सीमा स्तम्भ देखाएर के भन्छ, यो स्तम्भ मेरो आँगनमा छ, मेरो जग्गा पारिपट्टि छ, मिचिएको त हो नि, मैले त्यो जग्गा उपभोग गरिराखेको छु, नेपालकै हैसियतमा त्यो जग्गा मैले उपयोग गरिराखेको छु, जबकि त्योभन्दा निकै वर जङ्गे पिलर छ, आँगनमा मेरो पिलर छ भनेर भनेको छ। हेर्नुहोस्, पूर्वदेखि पश्चिमसम्म चाहिँ तपाईँ हेर्नुहोस्, घर यता छ, बारी उता परेको छ, घर उता छ, बारी यता परेको छ।
आएको रहेछ। 12,000 हेक्टर जमिन चाहिँ इन्डियाले नेपालको मिचेको भन्दा पनि नेपालमा आएर खेती गर्ने रहेछ। 12,050 हेक्टर चाहिँ फेरि नेपालीले चाहिँ इन्डियामा गएर त्यो भोग गरिरहेको रहेछ, तपाईँले भनेको जस्तै क्वेसन छ।
हो हो हो,
अनि सन् 2018 जुन 4 को मैले एउटा इन्डियन म्यागजिन हेरेको थिएँ, जुन भीम उपाध्यायले पनि सेयर गर्नुभएको थियो, नेपालका यो बिहार छेउछाउ कतिवटा जिल्लाको नाम लिएर 7,100 एकड नेपालले कब्जा कर लिया, आर्मी बैठा आयो भनेर जुन न्युजहरू देखेको थियो। अर्थात् यो कुरा पहिले पनि उठान भएको रहेछ।
होइन, हामी यसरी नजाउँ, किनभने राजनीति भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, राजनीतिक भने यो प्राविधिक प्रक्रियामा अल्झिँदैन क्या। तपाईँले होल यसलाई चाहिँ कसरी बुझ्नुहोस् भन्दा नेपाल र भारतका बीचमा सीमामा समस्या छ, सीमामा समस्या छ। खास गरिकन तपाईँको कालापानी क्षेत्रमा समस्या देखियो होइन त, कालापानी र सुस्तामा बलियो समस्या चाहिँ देखियो। सुस्तामा भन्दा पनि कालापानीको चाहिँ समस्यामा, त्यो के अरे लिपुलेकको चाहिँ समस्यामा चाहिँ हामीले पटक पटक भारतलाई अनुरोध गऱ्यौँ, प्रेस नोट चाहिँ पठायौँ, हाम्रो भूभाग हो भन्यौँ, तैँले र चाहिँ चिन मिलेर चाहिँ त्यो जबरजस्ती हाम्रो भूभाग प्रयोग गर्न चाहिँ पाउँदैनस् भनेर चाहिँ भन्यौँ। यो विषयमा चाहिँ हामी तँसँग कुरा गर्छु भन्यौँ। भारतले के गर्यो, त्यसलाई ठाडै अस्वीकार गर्यो, दशकौँसम्म त्यसलाई अस्वीकार गर्यो।
दशकौँसम्म
अब हामी चाहिँ चुचे नक्सा बनाएको छौँ, त्यो हाम्रो हो भन्दै उफ्रिरह्यौँ, तर भारतसँग त्यो विषयलाई लिएर न टेबलमा हामी बस्न सक्यौँ, न त्यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गरेर समाधान खोज्न सक्यौँ, के पनि सकेनौँ। तर हामी के गरिरहेका थियौँ त भन्दा त्यही चुचे नक्सा देखाएर राष्ट्रवादी हामी भनेर राजनीति गरिराखेका थियौँ।
त्यसलाई मुद्दा बनाएर राजनीति गरिराख्यो।
अब भारत तयारै छैन तपाईँको टेबलमा बस्न, र प्रधानमन्त्रीले त्यसलाई के भन्नुभयो त भन्दा यो सीमा विवाद त सल्टाउनुपर्छ भन्ने हिसाबमा उहाँले सांसदहरूले प्रश्न उठाइसकेपछि भारतले मिचो, हामीबाट पनि केही मिच्या रहेछ, अब खुला बोर्डर चाहिँ भएका हुनाले सिमाना तलमाथि भएका रहेछन्, त्यसकारण विज्ञहरू बस्ने, अब सर्वेयर चाहिँ राख्ने, टेबलमा बसेर सल्टाउने विषय हो। यो भाषणबाजीको विषय चाहिँ होइन, यो राजनीतिक मुद्दा बनाउनु पर्ने विषय पनि होइन, यो आम चाहिँ नेपालको चाहिँ विषय हो, आम नेपालीको चाहिँ विषय हो। हामीबाट पनि भएका होलान्, हामीले पनि मिच्या होला, उनले पनि मिचेका होलान्, थिचोमिचो चाहिँ भएका होला। यसलाई धेरै चाहिँ प्रोपगन्डा गरेर उठाउने र राजनीतिक चाहिँ रोटी सेक्ने चाहिँ माध्यम चाहिँ नबनाउनुहोस्, टेबलमा बसेर सल्टाउनुपर्छ भनेर भन्नुभयो। अब अर्को मुलुकलाई पनि के भयो त, प्रेसर चाहिँ के भयो त, त्यो प्रेसर ट्याक्टिक्सका रूपमा डिप्लोमेटिक अर्थका रूपमा बुझ्या भए नेपालको प्रधानमन्त्रीले धेरै चाहिँ रिजिड कुरा गरेन है। नेपालको प्रधानमन्त्रीको कुरा धेरै रिजिड छैन, हामीबाट पनि गल्ती भयो होला, उनीबाट पनि गल्ती भयो होला, बसेर मिलाउँ भनेर भनेको कुरा, टेबलमा त बस्नुपर्छ भन्ने खालको जनमत, भन्ने खालको प्रेसर चाहिँ हिन्दुस्तानीलाई पनि पर्न सक्थ्यो क्या, पर्न सक्थ्यो। र यो मुद्दामा चाहिँ नि हामीले के त प्रधानमन्त्रीको स्टेटमेन्टमा यसमा चाहिँ नि आग्रह छैन, यसमा राजनीति छैन, यो इनोसेन्ट चाहिँ नि स्टेटमेन्ट हो भनेर सिँगै पार्लियामेन्टले बुझिदिएको भए,
यहाँ विपक्षी नभएर सबै एउटै मुख भएर बोलिदिनु पर्थ्यो।
एकै मुख भएको भए के हुन्थ्यो त भन्दाखेरि एउटा यो डिप्लोमेटिक चाहिँ नि लाभ हुन्छ नि, शङ्का, त्यो डिप्लोमेटिक चाहिँ नि त्यो शङ्काको चाहिँ नि के अरे लाभको शङ्का दिनु पनि हामी यसलाई सक्थ्यौँ कि यसले हाम्रो मुलुकलाई हितकारी नै चाहिँ नि बनाउने, टेबलमा बस्न चाहिँ बाध्य गराउने अर्थकै रूपमा हामीले बुझ्न पनि चाहिँ सक्थ्यौँ। त्यो बुझाइ आम जनताको भएको भए त्यसले देशकै हित हुन्थ्यो।
त यो विषयलाई मात्रै उठान गरे, सडक पनि तताए, रागे जुलुस बाले, पुतला दहन गरे आज माइतीघरमा प्रधानमन्त्री बालेन शाहको नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरूले। अनि अन्तर्राष्ट्रियकरण गरेको सवालमा चाहिँ यिनीहरूले विपक्षीले सकेसम्म यसलाई गौण राख्ने प्रयास गरे।
होइन, तपाईँलाई म यसमा के भन्छु भने माइती घरमा बालेनको पुतला दहन भयो, प्रधानमन्त्रीको पुतला दहन भयो, विरोधीले जुलुस निकाले भनेर भन्नुभयो नि, जुलुसमा आएका मान्छे मात्रै हुन् त राष्ट्रवादी? मैले सोधेँ तपाईँलाई, त्यसो भए जुलुसमा आएका मान्छे मात्रै हुन् त राष्ट्रवादी? कतिजनाको जुलुस थियो?
थिए 50-60 जना थिए।
अब 60 जना हुन् त, 60 जना मात्रै हो त राष्ट्रवादी? देश बनाउने त्यही 60 जनाले? धपक्कै आउनु पर्ने नि त। 3 करोड देश त सबैलाई चाहियो भने त मलाई मेरो देश प्यारो छ, किन गइनँ त म जुलुसमा? मलाई के लाग्यो त भन्दाखेरि यस्ता चाहिँ नि बकमफुसे कुरा जुन हुन्छ नि, राष्ट्रियताको चाहिँ नि विषयलाई जब चाहिँ नि हल्का बनाइन्छ नि, राष्ट्रियताको विषयलाई चाहिँ हल्का बनाएर म राजनीतिक रोटी सेक्छु भनेर जो अगाडि जान्छ नि, कहाँ एउटा ठाउँमा तपाईँले चाहिँ लाभ गरेको चाहिँ इतिहास, लाभ गरेको रेकर्ड मलाई भन्नुहोस् त, कुन ठाउँमा लाभ भयो?
अनि आफ्नै पार्टीका प्रधानमन्त्री समग्र जोड्ने हो भने त तपाईँको दसौँ वर्ष चलायो उनीहरूले।
महाकालीकै चाहिँ नि विषय तपाईँ अहिले हेर्नुहोस् न, महाकालीको विषय सुगौलीको सन्धि पश्चात महाकाली के थियो? नेपालको थियो। महाकाली सन्धि गरेर चाहिँ तपाईँले के गर्नुभएको छ? अर्को नयाँ सन्धि हो नि, सुगौली सन्धि पछिको अर्को सन्धि महाकाली सन्धि।
हो,
त महाकाली चाहिँ नि आदि, महाकाली साझा नदी भन्ने मान्यता कसले स्थापित गरिदियो?
महाकाली नदी सादा हो, पानी आधा आधा हो, त्यही एमाले।
आधा आधा सिमाना नदी पानी आधा आधा महाकाली साझा कसले स्थापित गर्यो?
सुगौली सन्धिले यिनले गरेको सन्धि होइन,
प्रमुख भूमिका नै केपी ओलीले निभाएका हुन् नि।
त्यही त म भन्दैछु। त्यसकारण चाहिँ नि राष्ट्रियताको विषयलाई जब राजनीतिक स्वार्थसँग जोडेर सत्तामा पुग्ने भर्याङ चाहिँ राष्ट्रियताको मुद्दालाई बनाउन खोजिन्छ भने नि त्यो देश कहिले पनि बलियो हुँदैन। राष्ट्रियता यस्तो विषय हो, यति संवेदनशील विषय हो। राष्ट्रियता साझा विषय हो, राष्ट्रियता समग्रताको विषय हो, राष्ट्रियता आम जनताको विषय हो, राष्ट्रियता सिँगै देशको कुरा हो। यहाँ विभाजित हुने कुरो हुँदैन। राष्ट्रियताको मुद्दामा तपाईँले कुनै पनि देश विभाजित भएको देख्नु भएको छ?
अनि दलाल हो रे, अब इन्डियाको एजेन्ट भयो रे, लुसिफर भयो रे अब बालेन शाह, यो खालको आरोपहरू छ।
हो, यो कमजोर पक्षले चाहिँ लगाउने आरोप हो। यस्ता आरोपहरूले समग्र देशको जनमतलाई चाहिँ विभाजित गरेर राष्ट्रियतालाई कमजोर चाहिँ बनाउन खोज्दाखेरि अब भार अंश चाहिँ यिनलाई कति जाने हो त्यसको हिसाब किताब गर्नुहोस् न। तपाईँलाई म एउटा घटना भन्छु। राजनीतिमा कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँले मतलब स्ट्राटेजिकल्ली काम गर्नु पनि चाहिँ पर्छ। स्ट्राटेजिकल्ली काम गरे चाहिँ हुन्छ, देखाउने एउटा र गर्ने अर्को हुन्छ। लिपुलेक हामीले हाम्रो भनेका थियौँ नि, लिपुलेक विवादित भूमि भनेर भनिरहेको थियो नि हिन्दुस्तानले, भनिरहेको थियो। त लिपुलेक हाम्रो, लिपुलेक विवादित भूमि भनेर भनिराख्दा तपाईँले चुचे नक्सा पास गरेपछि पेलेर बाटो बनायो होइन, खोइ त गएको त पारी, खोइ गएको पारी,
चुचे नक्सा बनाए
नक्सामा देखाएको चुच्चो राष्ट्रियता हो, खोइ त एउटा डायलग।
यताबाट चुचे नक्सा बनाइसकेपछि चाहिँ झन् नेपालले क्षति बिहोर्यो, बाटो नै पेलेर बनाए।
त्यसकारण के हो त भन्दा, त्यसकारण चाहिँ के हो त भन्दा हामी कहाँ एउटा यस्तो खालको भाष्य छ। यो भाष्य कसले निर्माण गरिदिएको त भन्दा पञ्चायतमा पनि म सुन्थेँ, भारतको विरोध चाहिँ राष्ट्रवाद, भारतको विरोध नै राष्ट्रवाद हो भने जस्तो त्यो खालको साइकोलोजी तपाईँको चाहिँ नि पञ्चहरूमा पनि थियो हिजो। ठ्याक्कै त्यसको कपी कसले गर्यो त भन्दा कम्युनिस्टहरूले। कम्युनिस्टहरूले 48, तपाईँ कम्युनिस्टहरू स्थापना भएदेखिको चाहिँ उनीहरूका दस्तावेजमा चाहिँ हेर्नुहोस्, अहिले पछिल्लो समय मात्रै हो भन्न नसकेको, उनको राष्ट्रियताको परिभाषामा भारतको विरोध पर्छ क्या। यसको मतलब सबै मैले भारतले ठिक गरेछ भने होइन, तर राष्ट्रियताको मुद्दा खण्डित हुने मुद्दा होइन। एउटा तपाईँ राष्ट्रवादी, म चाहिँ राष्ट्रघाती होइन। राष्ट्रियताको मुद्दा विभाजित हुने मुद्दा होइन। यो आम मुद्दा हो, 3 करोडको मुद्दा हो। मलाई मेरो देश चाहिँ प्यारो छ, तर मेरो देश प्यारो छ भन्ने नाममा एउटाले भोट लिनका लागि गर्ने राजनीति र त्यो भित्रैबाट चाहिँ ममा चाहिँ राष्ट्रप्रतिको चाहिँ अपार माया उम्लेर चाहिँ आउने फिलिङ्स, त्यो बेगल कुरा हो।
कसले दियो यो, कसले लेखेर दियो र पढेर भन्यो, यो विषय कहिले कसैले उठान थिएन। म आफै प्रधानमन्त्री हुनुभन्दा पहिले मलाई थाहा थिएन, सुन्दा अचम्म लाग्ला भनेर भनेका छन्। भनेको अर्थ यिनी प्रधानमन्त्री भएपछि मात्रै थाहा पायो भनेपछि योभन्दा अघिल्लो प्रधानमन्त्रीहरू जति बने उनीहरूलाई पनि यो कुरो थाहा थियो, उनीहरूले भनेन।
उनीहरूलाई थाहा थियो त तपाईँको चाहिँ त्यो इपिजेको प्रतिवेदन चाहिँ नबुझिराखेको, त्यसपछि सीमा विवादका विषयमा चाहिँ नक्साङ्कन गर्दाखेरि हिजोका राष्ट्रिय मिडियाहरूले यी विषय चाहिँ उठान गरिराखेको, भारतले कति ठाउँमा चाहिँ सिमाना हाम्रो मिचेको, हामीले कति ठाउँमा चाहिँ भारतीय भूमि अकुपाई गरेको समाचार सबै आइराखेको थियो त। अहिले तपाईँ चाहिँ हाम्रै परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति निकालेर भनेन, भन त।
भनेपछि सोची सम्झी बुझी जसरी सुकुम्बासी समस्या समाधानमा एउटा एक्सन लिएर रिजल्ट दिने पर्खाइमा छ अब सरकार, होइन? लगभग लगभग प्रारम्भिक चरणको सबै काम सकाइसक्यो उपत्यकाको, होइन? अब रिजल्ट दिने पर्खाइमा छ। यो समय लाग्छ तर गरिन्छ, समस्या समाधान गरिन्छ असली सुकुम्बासीको भनेर हिजो पनि संसदमा प्रधानमन्त्रीले बोल्नुभयो। अब त्यसो भए सम्मान्य प्रधानमन्त्री बालेन शाह सीमा विवाद नटुङ्गाएसम्म रुक्नेवाला छैनन्। त्यो अभिव्यक्ति सोची सम्झी बुझेर दिएको हुन् त्यसो भए।
होइन, उनी चाहिँ नि के चाहन्छ, देश चलाउनका लागि दुई तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ। सीमा विवादलाई समाधान गर्न पर्यो, परराष्ट्र नीतिलाई सन्तुलित बनाउनु पर्यो, नेपालको असंलग्न जुन परराष्ट्र नीतिको चाहिँ अवस्था हो त्यो नीतिको अवस्थामा चाहिँ नि हामी अक्षुण्ण रहेको देखिनु पर्यो।
हजुर,
हिजो चाहिँ हामीले के गर्यौँ त भन्दा हाम्रो परराष्ट्र जुन असंलग्न र चाहिँ सन्तुलित परराष्ट्र नीति हो, तटस्थताको नीति हो, त्यसको बरखिलाफमा चाहिँ हामी प्रस्तुत हुँदाखेरि के भयो त? देशमा चाहिँ राजनीतिक सन्तुलन बिग्रिएर यत्रो दुर्घटना हुने परिस्थिति आयो। साँच्ची भन्नुहुन्छ भने अहिले नेपालको चाहिँ नि हिजोका दिनमा भनौँ न, यो पछिल्ला दिनमा नेपालको परराष्ट्र नीति के त भन्दाखेरि असाधारण परिस्थितिबाट गुज्रिएको छ, असाधारण परिस्थितिबाट गुज्रिएको छ। हाम्रो देशमा चाहिँ अन्तर्राष्ट्रिय चलखेल चाहिँ बढेको छ। त्यो अन्तर्राष्ट्रिय चलखेल कसका कारणले बढेको छ त भन्दाखेरि हाम्रा कारणले चाहिँ बढेको छ। हामीले नै त्यसमा चाहिँ स्पेस चाहिँ दिएको छौँ। अब यो परिवर्तित सन्दर्भमा त्यो बढेको अन्तर्राष्ट्रिय चलखेललाई रोकेर सहअस्तित्व, पञ्चशील र असंलग्न र तटस्थताको चाहिँ सिद्धान्तमा हामीले हाम्रो परराष्ट्र नीति लानुपर्नेछ। त्यही सिद्धान्तमा हामी अडिएर चाहिँ नि हाम्रो परराष्ट्र नीति बनाउनु पर्नेछ, तर्जुमा गर्नुपर्नेछ, छिमेकीसँगको बिग्रिएको सम्बन्धलाई चाहिँ सुधार गर्नुपर्नेछ, अन्य हाम्रा चाहिँ के अरे मित्र राष्ट्रहरूसँगको चाहिँ नि बिग्रिएका चाहिँ सम्बन्धहरूलाई हामीले मिलाउनु पर्नेछ। त्यो सबै प्रक्रियामा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। साँच्ची भन्नुहुन्छ भने अहिलेको नेपालको अवस्था भने कस्तो हो भन्दा तपाईँ एउटा परराष्ट्र नीतिको विषयमा मात्र नजान्नुहोस्। नेपाल राजनीतिक चाहिँ दृष्टिले के छ त भन्दाखेरि यो विचार शून्य जस्तो छ। हेर्नुहोस्, हिजोको हाम्रो यो पछिल्लो चरणको यो 62-63को आन्दोलन पछाडि देश कहाँनिर छ भनेर तपाईँले सोध्नुभयो भने राजनीतिक हिसाबले विचार शून्य थियो, वैचारिक दार्शनिक हिसाबले दिग्भ्रमित थियो। हेर्नुहोस्, शासनका हिसाबले निष्प्रभावी थियो। तपाईँलाई म यो सबैको उदाहरण भन्न सक्छु। शासनका हिसाबले निष्प्रभावी थियो, आर्थिक दृष्टिले अत्यन्तै खतरनाक मोडमा थियो, शिथिल थियो, अर्थतन्त्रको चाहिँ अवयवहरू सबै चाहिँ तपाईँको कमजोर चाहिँ भइसकेका थिए, तपाईँको अन्तर्राष्ट्रिय चलखेलका हिसाबले एकदम खतरनाक मोडमा थियो, राष्ट्रिय एकता र सद्भावका हिसाबले मुलुक खण्डित थियो। हेर्नुहोस्, राष्ट्रिय एकता र सामाजिक सद्भावका हिसाबले देश खण्डित, नेतृत्वका हिसाबले शिथिल, शासनका हिसाबले निष्प्रभावी, अन्तर्राष्ट्रिय चलखेलका हिसाबले खतरनाक मोडमा उभिएको चाहिँ देशलाई म दिशा दिन्छु भनेर आएका हुन् नि। उनलाई जनताले विश्वास गरे हुन् नि, उनलाई जनताले विश्वास गरे हुन् र उनका गतिविधि यो अस्तव्यस्तताबाट, यो शिथिलताबाट मुलुकलाई पार लाउँछु भन्नेमा थियो। सोच चाहिँ त्यसैमा मात्रै केन्द्रित छ। शासनलाई म प्रभावकारी बनाउँछु जुन निष्प्रभावी छ, सुशासनका दृष्टिले देश अत्यन्तै चाहिँ कमजोर छ, सुशासनलाई चाहिँ म स्थापित गर्छु। आर्थिक रूपमा चाहिँ देश कङ्गाल छ, देशको अर्थतन्त्रमा चाहिँ सुधार ल्याउँछु। अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धका हिसाबले हामी खतरनाक मोडमा चाहिँ पुर्याइयो हिजो, त्यसमा म चाहिँ सुधार ल्याउँछु। सामाजिक एकता र चाहिँ राष्ट्रिय सद्भाव जसरी चाहिँ खण्डित छ, म सामाजिक एकता र राष्ट्रिय सद्भावलाई चाहिँ बलियो बनाउँछु भनेर प्रधानमन्त्रीले यो म्यान्डेट पाएको हो नि। हामी सबैले त्यही भनेर भोट हाल्या हो नि। एउटा मधेसीको छोरोलाई हामीले प्रधानमन्त्री चुन्यौँ। के थियो हिजो? यो राष्ट्रवाद भनेको तपाईँको चाहिँ दौरा सुरुवालको राष्ट्रवाद हो भन्ने थियो। हामीले होइन, नेपालमा चाहिँ बस्ने नेपालीहरूमा चाहिँ उत्पन्न हुने फिलिङ्स हो चाहिँ राष्ट्रवाद भनेर हिजो सामाजिक रूपले विभक्त हुन आँटेको, खण्डित हुन आँटेको चाहिँ देशलाई चाहिँ जोगाउनका लागि यो पात्र उपयुक्त हुन्छ भनेर छानेको हो नि। हिमालका मान्छे, तराईका मान्छे, पहाडका मान्छे सबै मिलेर चाहिँ छाने। जर्जर भएको अर्थतन्त्रलाई चाहिँ सुधार ल्याउँछ यो मान्छेले, त्यसमा चाहिँ हाम्रो विश्वास छ भनेर चाहिँ छानेको चाहिँ जनताले। प्रधानमन्त्री बन्छु भनेकै दिनबाट चाहिँ विरोध छ।
यिनीहरूले त त्यतिखेर पनि विरोध गरेका थिए।
प्रधानमन्त्री नबन्दैबाट विरोध।
त्यति मात्रै कहाँ, मेयर बनिसकेपछिदेखि विरोध।
कम्तीमा पनि डेमोक्रेटिक मेयरको यतातिरको छँदैछ। मैले खालि चाहिँ अहिलेको निर्वाचनपछि भने 2/3 म्यान्डेट लिएर आएको चाहिँ सरकार शपथ ग्रहण हुन नपाइकन, सरकार बनाउन नपाइकन सुरु गरे विरोध। सुरु भयो विरोध। संसदमा चाहिँ कम्तीमा पनि चाहिँ नि 100 दिनको हनिमुन पिरियड भन्छ नि, हेरौँ न त 100 दिन के गर्दो रहेछ भनेर पनि पर्खिएन। एक मिनेट होइन, मिनेटै सुरु नहुँदैदेखि विरोध सुरु भयो। तपाईँले देख्नु भएको छ कि सदन, तपाईँले देख्नु भएको छ सदन चाहिँ नि को अधिवेशन आह्वान भए दिनदेखि आजका दिनसम्म सदनमा चाहिँ नि बवाल भन्दा केही पनि छैन, सदनमा अवरोध भन्दा चाहिँ केही पनि छैन।
राजीनामा माग्न थाल्यो।
आफूलाई डेमोक्रेटिक भन्छन्, कल्चर हो त यो, डेमोक्रेटिक संस्कार हो त यो।
हिजो त झन् टाउको माथि,
त्यसकारण तपाईँलाई म भन्छु, नियतमा चाहिँ नि जब तपाईँले कुरा गर्नुहुन्छ नि, नियतमा खोट प्रधानमन्त्रीको होइन, नियतमा खोट चाहिँ नि अपोजिसनको देख्छु। किन देख्छु त भन्दा हिजो नबोलेर काम गरेर बसेको प्रधानमन्त्रीलाई यिनीहरूले के गरे? बोलाए, दिनै पछि सदन अवरोध गरे, आइज सदनमा आइज, बोल बोल सदनमा बोल, नबोल्ने सदनको अपमान भयो भन्दै चाहिँ नि बुरुबुरु गरे, गरे गरेन। एकै दिन पनि हामी कहाँ सदन शान्त छैन है। प्रधानमन्त्री आइज बोल, प्रधानमन्त्री बोलेन बोल्नुपर्छ, यही थियो कि थिएन? सदनमा मात्रै होइन, गणतन्त्र दिवसको समारोहमा प्रतिको राष्ट्रपति उसैले चाहिँ उहाँले नै बोल्नुहुन्छ, महामहिमले नै बोल्नुहुन्छ भन्दा पूर्व राष्ट्रपतिले समेत हात जोडेर के भने, प्रधानमन्त्रीले नै बोलिदिनुपर्छ त्यहाँ, भने कि भनेन? नबोलेर काममा केन्द्रित हुन्छु, कम्तीमा चाहिँ नि 100 दिन म काममा केन्द्रित हुन्छु भनेको प्रधानमन्त्रीलाई बोल्नका लागि ललकारे कसले? यिनै अपोजिसनले होइन। अनि प्रधानमन्त्री बोलेपछि, अनि प्रधानमन्त्री बोल्दाखेरि प्रधानमन्त्रीबाट व्यक्त भएको एउटा शब्दलाई लिएर आज सिङ्गो राष्ट्रियतालाई विभाजित गर्ने खेलमा लागे यी हो कि होइन?
हिजो सत्तामा हुँदा लागेका थिए, आज विपक्षीमा हुँदा लागे।
हो। तपाईँलाई म भन्छु, 48 सालको एउटा घटना भन्छु। 48 सालमा अवरोध गरिराख्दा, यसै गरी विरोध गरिराख्दा, 48 सालमा रेलिङ भाँचिराख्दा गृहमन्त्रीले आएर सदनमा जवाफ दिनुपर्छ भने, शान्ति सुरक्षा कायम राख्ने सवालमा सरकारले पुलिसले चलाएको गोली लागेर एउटा बालकको मृत्यु भयो।
48 सालमा।
त्यतिखेर जयप्रकाश गुप्ता प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्थ्यो। उहाँले लेखेको र उहाँले भनेको कुराका आधारमा मैले भन्न खोजेको, शेरबहादुर देउवालाई चाहिँ नि गृहमन्त्री सदनमा गएर जवाफ दिनुपर्ने भयो। जवाफ दिनुपर्ने हुँदा सरकारलाई अप्ठ्यारो परिरहेको थियो अरे, के भनिदिनुहुन्छ र उहाँले भनिदिएको कुरालाई फेरि समातेर अर्को सदन अवरोध गर्ने, अर्को बवाली सिर्जना गर्ने काम त हुँदैन भनेर सरकार अतालिन्थ्यो अरे। जानु त पर्यो जवाफ दिन। जवाफ दिँदाखेरि गोली चलाएर चाहिँ नि निहत्था बालकको हत्या भएको छ, के हो यो भनेर भन्दा उहाँले चाहिँ नि त्यतिखेर फ्याट्टै जवाफ दिनुभयो अरे, बन्दुकको आँखा हुँदैन, बालक हो कि वृद्ध हो थाहा पाएन, हानेपछि सिधै जान्यो, ड्याममा लाग्यो, ढलो मऱ्यो। त्यो नाममा कति दिन सदन अवरुद्ध गर्यो, त्यही नाममा। हिजो बोलेन भनेर आज बोलेपछि किन यसो बोल्यो भनेर त्यही एमाले हो।
त्यही एमाले।
अहिले पनि के थियो त भन्दा यिनले सदाशयता राखे, राष्ट्रको हित चाहिँ चाहेको भए प्रधानमन्त्रीले दिएको स्टेटमेन्टमा सकारात्मक भाव देख्थे, त्यहाँनिर देश हित देख्थे, राष्ट्रियताको मुद्दामा हामी सबै मिलेर जाउँ प्रधानमन्त्री भन्थे। के गरे? खण्डित गराउने प्रयास गरे। जस्तो त्यतिखेर बन्दुकको आँखा हुँदैन भनेर गृहमन्त्रीले भनेको जवाफलाई यस्तो जवाफ दिने भनेर जसरी त्यतिखेर चाहिँ नि यिनीहरूले उपद्रव मचाए नि, अहिले सदा श्रद्धापूर्वक खराब नियत नराखिकन दिएको प्रधानमन्त्रीको उत्तरलाई नियोजित रूपमा यसबाट कुनै चाहिँ नि ल्याप्सेसहरू, कुनै कमजोरीहरू त्यहाँ चाहिँ नि प्रस्तुत भयो भने त्यसैलाई समातेर फेरि हान्नुपर्छ भनेर बनाएको चाहिँ नि विषय हो।
अनि यो मुद्दा यिनीहरूले यति लामो समयसम्म
तपाईँले आजदेखि केमा विरोध छ सदनमा? हिजोसम्म केमा थियो? हिजोसम्म केमा थियो?
हिजोसम्म बोलेन भनेर थियो।
बोलेनमा थियो, आइज बोल भन्नेमा थियो, होइन? नीति कार्यक्रममा जवाफ भएन भन्नेमा थियो। बजेटमा चाहिँ नि तपाईँको बिजुलीमा ट्याक्स लायो भन्दैमा थिए, तपाईँको चाहिँ नि शिक्षामा ट्याक्स, स्वास्थ्यमा ट्याक्स, कसरी गरिबको हित भयो, धनी खुसी पार्ने गरिब मार्ने बजेट आयो भन्दै थिए। आज के भयो? यी सबै मुद्दा सकियो। आज त्यही प्रधानमन्त्रीले बोलेको विषय मुद्दा भयो। आज सबै अपोजिसन बसेर के गरे? त्यही प्रधानमन्त्रीले बोलेको विषयलाई मुद्दा बनाएर राष्ट्रव्यापी आन्दोलन गर्ने भनेर भनेपछि कुन नियतले यिनीहरूले प्रधानमन्त्रीलाई सदनमा आमन्त्रण गर्न खोजेका रहेछन्? प्रश्न हुन्छ कि हुँदैन?
भनेपछि
यति कुरा जनताले बुझ्दैन अहिलेको पुस्ताले।
प्रधानमन्त्रीको यिनीहरूलाई त्यो थाहा छ। त्यसो भए प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई सदुपयोग गरेर सीमा विवाद समाधान गर्नलाई अपोजिसनले सहयोग गरेको भए झन् सहज हुन्थ्यो। यो थाहा थियो, थाहा हुँदाहुँदै पनि गरेनन्।
सहज हुन्थ्यो, थाहा हुँदा हुँदै गरेनन्। यिनलाई देशप्रतिको मायै होइन कि सत्ताको लोभभन्दा बाहेक केही छैन नि। हिजो सत्ताको लोभमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई यिनै होइन अपमान गर्ने
अनि एकपछि अर्को क्रमभङ्ग गरे बालेनले भन्छन्। उनको राजनीतिमा आउनु नै एक प्रकारको क्रमभङ्ग थियो भन्छन् मान्छे त। यहाँले पनि यो कुरो उठान गर्नुभएको थियो। त्यसपछि उनले गरेका हरेक क्रमभङ्गले यिनीहरूको गरिखाने भाँडो खोसेको हो।
होइन। यो क्रमभङ्गता तपाईँलाई कस्तो हो भने मैले त्यतिखेर पनि भने होइन, सबै अहिले जे भएको छ सबै चाहिँ बिल्कुल चाहिँ नै नयाँ छ भनेर। पुराना तपाईँले चाहिँ देख्नुहुन्न, पुराना परम्परा देख्नुहुन्न। अब अहिले के भन्न थाले त भन्दा अब त्यसमा तपाईँले जोड्दै गए हुन्छ, थप्दै गए हुन्छ। अस्ति मैले भनेमा थप यो क्रम भङ्गताको नयाँको चाहिँ नि चरणहरू फेरि देख्नुहुन्छ। कसरी देख्नुहुन्छ त भन्दा प्रधानमन्त्री हाम्रो देशको प्रधान सिधै गएर सभामुखलाई चाहिँ गएर हात उठाएर मलाई समय चाहियो सभामुख महोदय भनेर चाहिँ भने हिजो सुन्नुभएको थियो त?
पहिले थिएन सुनेको,
कहिल्यै सुनेको थिएन, कहिल्यै सुनेको थिएन। कुनै पनि प्रधानमन्त्री उभिएर हात उठाएर मलाई समय दियो भनेको थियो। रोस्टरमा उभिएर तपाईँको चाहिँ नि मान्यहरूलाई प्रश्नहरू चाहिँ गर्न आतुर हुनुहुन्छ, के के चाहिँ सोध्नुहोस् भनेर भने सुन्नुभएको थियो?
त्यो पनि सुनेको थिएन,
अबक भयो नि मान्य, त्यस्तो कहिले नभए हुनाले प्रश्नै चाहिँ नि मैले सोचेको छैन, के सोध्ने के सोध्ने, हाफेजाइड भयो, यो अकस्मात भयो, मसँग त प्रश्नै तयार भइसकेको छैन भन्ने सम्मको पनि सुन्यो नि। प्रश्न चाहिँ नि मैले तयार गरेर सोच्नै पाइनँ भन्ने चाहिँ नि सुन्यो। अनि प्रश्न चाहिँ नि 3 दिन अगाडि पठाएर पुरै रिहर्सल गरेर प्रधानमन्त्रीले आएर सदनमा बोल्ने चलन थियो। लाइभ चाहिँ नि प्रधानमन्त्रीले जवाफ दिए हिजो देख्नु भएको थियो त?
पहिले कहिले देखाएको थिएन।
देखाएको थिएन नि। त्यसकारण चाहिँ नि के हो त भन्दा यो सबै कुरा उहाँले के त भन्दाखेरि नेपालमा चाहिँ नि एउटा नयाँ थिति बसाल्ने चाहिँ नि प्रयास गरे। त्यो कुन चाहिँ नि तागतमा गरेको हो त भन्दा जनताले उहाँलाई दिएको म्यान्डेटको चाहिँ नि तागतमा। जनतासँग संवाद गर्नुभएको छैन, जनताले उहाँका कुरा मन पराइराखेको छैन, जनता र प्रधानमन्त्रीको चाहिँ नि I contact भन्छ नि भएको छैन भने त प्रधानमन्त्री त्यसै समस्यामा पर्ने हो नि। तर प्रधानमन्त्रीले यी गरिराख्दाखेरि आम जनता चाहिँ के छ? प्रसन्न छ। एउटा नयाँ थालनी चाहिँ नि हाम्रो प्रधानमन्त्रीले चाहिँ गर्दैछ, नयाँ थालनी चाहिँ हुँदैछ नेपालमा, नयाँ परम्परा चाहिँ राख्न खोज्दैछ भनेर भन्दैछ।
त्यो त देखियो त। अब न्यायालयलाई एक प्रकारको स्वतन्त्रता दिए भन्ने कुरा आएको छ, त्यो पनि क्रमभङ्गता आयो।
होइन, म यसमा भन्छु,
प्रहरीलाई तपाईँको अब पूर्ण स्वतन्त्रता दिएको देखिएको छ।
म यसमा भन्छु, यो धेरै चाहिँ तपाईँको नयाँ कुरा पनि होइन क्या, यसलाई धेरै नयाँ सन्दर्भमा नबुझ्नुहोस्। तपाईँले अभ्यास गरेको के हो? डेमोक्रेसी हो। तपाईँलाई चाहिएको के हो? डेमोक्रेसी हो। तर हिजोका दिनमा तपाईँको शासन व्यवस्था चाहिँ कस्तो थियो? पार्टियोक्रेसी थियो। पार्टियोक्रेसी र डेमोक्रेसी एउटै होइन। डेमोक्रेसीमा दल हुन्छ, दलले शासन गर्छ भन्छन् नि। डेमोक्रेसीमा दल हुन्छ, दलले शासन गर्छ भन्छ। तर पार्टियोक्रेसीमा के हुन्छ त भन्दा पार्टियोक्रेसीमा शासन पार्टीले मात्रै गर्ने होइन, पुरै राज्यका अङ्गहरूमा, पुरै सत्ता सञ्जालमा पार्टीतन्त्र छ्याप छ्याप हुन्छ, पार्टीतन्त्रै छ्याप छ्याप हुन्छ पार्टियोक्रेसीमा। अनि यस्तो स्थिति सृजना हुन्छ, तपाईँ जनता भएर बाँच्न पाउनुहुन्न। डेमोक्रेसीमा शासन कसले गर्छ? पार्टीले गर्छ। जनताले जनताका लागि जनताद्वारा गरिने शासन चाहिँ के हो? प्रजातन्त्र हो।
प्रजातन्त्र
त्यहाँ जनता प्रधान हुन्छ, सार्वभौम सत्ता प्रधान हुन्छ। पार्टी तन्त्रमा पार्टी प्रधान हुन्छ, जनता प्रधान होइन। सार्वभौम सत्ता जनतामा होइन, पार्टीमा हुन्छ कि। हिजो पार्टीमै सार्वभौम सत्ता चाहिँ यिनीहरूले सीमित गर्न खोज्दाखेरि यो परिस्थिति आएको होइन, यो परिस्थिति त्यस कारण आएको हो नि। जनतालाई यिनीहरूले भेडा बाख्रा बनायो, हेर्नुहोस्, जनतालाई यिनीहरूले जनार्दनै बनाएन, त्यसकारण परिस्थिति यस्तो आयो
भने अर्थ पार्टीयो तन्त्रलाई पूर्ण रूपले निस्तेज पार्दैछन् प्रधानमन्त्री बालेन शाह।
हो। प्रधानमन्त्री कहाँ जाँदैछन् त भन्दा यो पार्टी तन्त्रले ग्रस्त भएको, त्यो पार्टी तन्त्रले चाहिँ नि पुरै खोक्रो बनाइसकेका
कब्जामा लिएको सम्पूर्ण निकाय
देशलाई त्यो पार्टी तन्त्रबाट मुक्त गरेर फेरि प्रजातन्त्रतर्फ, फेरि लोकतन्त्रतर्फ फर्काउन खोज्दैछ। त्यसकारण त नयाँ देखिने नै भयो नि।
त्यसबाट आत्तिएको हो। त्यसो भए दलहरू
दलहरू आत्तिएको त्यसैबाट हो, विरोधको लागि विरोध त्यसैको लागि हो।
विरोधको लागि विरोध गरेको कारण त्यही हो। अर्थात्
पार्टी तन्त्रबाट लोकतन्त्रमा देशलाई रूपान्तरण गर्ने प्रयासमा चाहिँ नै प्रधानमन्त्री छन्।
यहाँको कुरालाई कहाँसम्म पुष्टि भयो भने प्रधानमन्त्रीको शपथ लिइसकेपछि 24 घन्टामा गरेको निर्णय यहाँहरूलाई थाहा छैन।
हो।
त्यसपछि 8-10 वटा यस्तो भयो कि तत्कालीन निवर्तमान गृहमन्त्रीले त 1 2 3 4 5 6 7 भनेरसम्म पनि तर्साउन थाले। यी सबैलाई तपाईँको निस्तेज पार्ने काम चाहिँ पार्टी तन्त्रले गर्यो।
होइन, पार्टी तन्त्र भने तपाईँलाई मैले लामो कुरा गरिनँ। तपाईँ स्कुल जानुहोस्, के हुन्थ्यो? पार्टीको झोला बोकेपछि पढाउनु पर्दैन थियो, पार्टीको झोला बोकेर मास्टर हिँडेपछि पढाउनु पर्दैन थियो, पर्थ्यो त पर्दैन थियो।
पर्थेन। सिंहदरबारमा पार्टीको तपाईँको पदाधिकारी अर्थात्
पार्टीका ट्रेड युनियन भएपछि तिनले चाहिँ नि के हुन्थ्यो त भन्दा काम गर्नु पर्दैन थियो।
काम गर्नु पर्थेन, सचिवहरूलाई हल्लाएर बस्थे उनीहरू, सम्पूर्ण आफू अनुकूल काम गराउँथे
सचिवलाई हल्लाउँथे, सचिव बनाउँछु भन्थे, सबै कुरा गर्थे होइन। एउटा चाहिँ नि सुब्बाले के अरे सामान्य प्रशासन मन्त्रालय नै मैले चलाएको छु, मन्त्रीजीले मलाई नमस्कार गर्नुहुन्छ भनेसम्म सुनियो। हेर्नुहोस्, पार्टी तन्त्रमा।
पार्टी तन्त्रमा।
त्यसपछि गएर त्यो ट्रेड युनियनमा चाहिँ नि एउटा कर्मचारीको दरबन्दी उहाँ यातायात व्यवस्था विभागमा थियो अरे, के अरे यातायात व्यवस्था कार्यालयमा। अनि त्यहाँ काम गर्नेको कर्मचारी साथीहरूले चाहिँ नि भन्थे उहाँ कुनै दिन हाजिर हुन आउनु भएन, तर त्यो हामीले दिनै पछि उठाएको चिज चाहिँ उहाँलाई पनि भाग लगाएर पठाउनु पर्थ्यो। एकै दिन टेक्नु भएन। तर यातायातमा हामीले उठाएको पैसा, खाएको घुस, क्या घुस चाहिँ उहाँको भागमा पनि पठाउनु पर्थ्यो भनेर भने। हेर्नु,
यस्तो बदमासी थियो,
स्कुलमा टिचरहरू पार्टीको भएर झोला बोकेर हिँडेपछि सकियो, नपर्ने।
पढाउनै नपर्ने, तलब मात्रै लिने।
त्यतिखेरको प्रधानमन्त्रीले बोलेको सुन्नुहोस् न, केपी ओलीले गर्ने नै राजनीति मास्टरले हो भनेर बोले होइन। अनि राजनीति गर्न बनायो हो त मास्टर हामीले। प्रधानमन्त्रीले म चाहिँ नै टिचरहरूलाई म राजनीति गर्न दिन्न, शिक्षा मन्त्रीले टिचरहरूले राजनीति गर्न भएन, उहाँहरूको काम पढ्ने पढाउने हो, पढ्ने पढाउनेमै केन्द्रित गर्नुपर्छ आफूलाई भन्दा त्यसको जवाफ के दिएको? राजनीति गर्नेले नै मास्टर हो, तिनलाई के थाहा छ भने होइन। हेर्नुहोस्, कर्मचारीको हकमा त्यही थियो, मास्टरको हकमा त्यही थियो।
प्रहरीको, अदालतको
अस्पताल जाँदा पहिला चाहिँ नि पार्टीको नेता कहाँ गएर डाक्टर फलानु छन् रे दाइ भन्दिन्न भन्नु पर्थ्यो हौ उपचारका लागि।
सबै क्रम भङ्ग गरिदिएका छन् अहिले।
तपाईँले भोट हालेर चाहिँ नि जिताएको वडा सदस्य चित्त बुझेन भने यिनले चिठी लेखेर त्यो पदमुक्त गरिदिन्थे भने खोइ त जनताको सोभरेन्टी। वडा अध्यक्ष वडा सदस्यलाई तपाईँ जिताउनुहुन्छ, जनताले जिताउँछ बनाउँछ। केपी ओली रिसाउँदा, गगन थापा रिसाउँदा पदमुक्त हुन्छ, त्यसलाई डेमोक्रेसी भन्ने हो। मैले भनेको के हो त भन्दा पार्टियोक्रेसी हो त्यो। पार्टियोक्रेसीमा अर्को के भएको छ त भन्दाखेरि यो भ्रष्टतन्त्र चाहिँ नि तपाईँको, त्यसलाई अङ्ग्रेजीमा भन्ने हो भने क्लिप्टोक्रेसी। यो भ्रष्टाचार पनि तन्त्रकै रूपमा विकसित भइसकेको थियो। पार्टी तन्त्रले अर्थव्यवस्था चाहिँ भ्रष्टतन्त्रमा रूपान्तरित गरिसकेका थियो। हेर्नुहोस्,
कति ठुलो चुनौती बोकेर
तपाईँको डिप्लोमेसी त्यस्तै गरी रूपान्तरित भएको थियो। हेर्नुहोस्, पैसामा राजदूत बिकेको थियो, पैसामा राजदूत नियुक्ति हुन्थ्यो, जसले ठुलो चाहिँ ब्रिफकेस लिन सको। योग्यता भनेको राजदूतको लागि योग्यता भनेको ब्रिफकेस थियो हिजो, पार्टीमा बुझाउनु पर्थ्यो। त्यसकारण यो पार्टी तन्त्रले अर्थतन्त्र चाहिँ के थियो, अर्थतन्त्रको चाहिँ नि थिम्स, अर्थतन्त्रको नम्स भनेकै भ्रष्टतन्त्र हो भन्ने बनाएको थियो। अब प्रधानमन्त्रीले के गर्नुभयो भने पार्टीतन्त्र होइन, यसलाई तोड्ने, के गर्ने त राजनीतिमा लोकतन्त्र अनि अर्थतन्त्रमा सुशासन, गभर्नेन्स, यही हो है मुद्दा। मुद्दा यही हो। यति गर्न सक्यौँ देश बदलिन्छ, देश बदलिन्छ, बदल्नै लाग्यो।
अब देश बदलिन्छ भन्नुभयो यहाँले, निकै नै तर्कहरू सम्भवतः नेपाली जनताले सुनेको खण्डमा यसलाई अझ बढी माग पनि गर्लान्। यहाँ रवि बालेन फुटाउने षड्यन्त्रमा छन् अरे। अब सामान्य प्रधानमन्त्री हुनुहुन्छ, यहाँसँग संवाद गर्दाखेरि सिटिङ प्राइम मिनिस्टर रहेको पार्टीको सभापति रवि लामिछाने दिल्ली गइसक्नु भएको छ, भव्य स्वागत भएको छ, 5 दिने उनको राजकीय भ्रमण रहेको छ, भारतीय जनता पार्टीका अध्यक्षले उहाँलाई बोलाउनु भएको छ। अब दिल्लीबाट प्रधानमन्त्रीको कार्ड लिएर आउँछन्, बालेन चैट हुन्छन्, यावत राजनीतिक क्रिया प्रतिक्रियाहरू सुन्न थालिएको छ।
हो, तपाईँको मैले प्रश्न सुने, तपाईँलाई नै म प्रति प्रश्न गर्छु। रोग लागेको छ क्यान्सर, रोग लागेको छ क्यान्सर, तपाईँलाई ग्यास्ट्रिकको औषधि खुवायो भने के हुन्छ? बिसेक हुन्छ? ग्यास्ट्रिक भएछ भनेर खुवाएको खुवाइ गऱ्यो भने के हुन्छ?
मरिन्छ।
मरिन्छ। मतलब त्यसले कुनै रोगलाई त्यसले के गर्छ? निर्मूल गर्दैन, रोगको पहिचानै हुँदैन, तपाईँको अर्थै हुँदैन। ग्यास्ट्रिकको औषधि खानु र क्यान्सरमा ग्यास्ट्रिकको औषधि खानुको कुनै अर्थ छैन नि। अब यो रवि बालेनमा झगडा छ, दिल्लीबाट आएपछि रविले बालेन पछार्छन् भन्दैछन् नि, यो हिजोको राजनीतिमा,
आज त्यो हुन्न।
हिजोको राजनीतिमा कृष्णप्रसाद प्रधानमन्त्री, गिरिजाप्रसाद दिल्ली गए, आएपछि हटाए। गिरिजाप्रसाद प्रधानमन्त्री, खुमबहादुर गृहमन्त्री, प्रधानमन्त्री भएर दिल्ली बस्दा धुलीखेलमा चाहिँ नि मान्य जम्मा गरेपछि आएपछि बर्खास्त गरे। यो के थियो त भन्दा यो हिजोको राजनीतिमा यो थियो। हिजोको राजनीतिमा मतलब सत्ता निर्माणमा प्रत्यक्ष भारतको चाहिँ नि इन्भल्भमेन्ट, संलग्नता चाहिँ नि देखिन्थ्यो। इभन कतिसम्म थियो भने भारतीय दूतावासको फर्स्ट सेक्रेटरीले हाम्रो राजनीतिलाई गाइड गर्थे, पर जानै पर्दैन। उदाहरणका लागि भने शेरबहादुर देउवाको एउटा इन्टरभ्यू त्यतिखेर मैले सुनेको थिएँ, तपाईँले अमरेश सिंहलाई किन टिकट दिनु भएन भन्दा भारतीय एम्बेसीबाट नदे भनेर भन्यो, दिइनँ भनेको छ। एउटा टिकट चुनावमा टिकट चुनाव लड्नुको लागि भारतीय एम्बेसीले फलानालाई नदे भनेर मैले दिइनँ भनेर भनेको थिएँ। तपाईँको अन्य अरू निकायबाट पनि चाहिँ सुनिन्थ्यो, पर्साको एसपी र सिडिओमा भारतीय चाहिँ काउन्सिलरको चासो हुन्थ्यो भनेर भन्दा हिजोका दिनमा यिनै राजनीतिक कर्मीका कारण, हिजो पार्टी तन्त्र चलाउनेहरूका कारण देशको राजनीतिमा म्याक्रो म्यानेजमेन्ट गर्न हामीले भारतलाई आमन्त्रित गर्थ्यौँ, हामी आफैले आमन्त्रित गर्थ्यौँ,
हजुर, यही पार्टीले, यही नेताहरूले
यिनै नेताहरूले आमन्त्रित गर्थे। सेल्फ सेन्सर जस्तो, सेल्फ सेन्सर जस्तो के गर्दा खुसी हुन्छ, हामी सुँघ्न जान्थ्यौँ, यसो गर भन्थ्यो, त्यही मान्थ्यौँ। तर आज हिन्दुस्तानको नेपालप्रतिको पोलिसी पनि बदलिएको छ। एउटा नेपालको यो आन्तरिक राजनीतिभित्र जति हामी धेरै पस्छौँ, हाम्रो पोलिसी त्यति विवादित हुन्छ, त्यसले हामीलाई समस्या गर्दो रहेछ। त्यो माइक्रो म्यानेजमेन्टमा हामी लाग्ने होइन, ओभरअल पोलिसी हेर्ने हो। हिन्दुस्तानको पोलिसीमा रिभ्यू भएको जस्तो लाग्छ एउटा। अर्को कुरा, रवि र बालेनका विषयमा तपाईँले क्लियरली बुझ्नुपर्छ, एकदमै क्लियरसँग बुझ्नुपर्छ। रवि र बालेन एकअर्काका परिपूरक हुन्। बालेन नभएको भए रवि लामिछाने हुन्थेन, बालेन नभएको भए सायदै रवि लामिछाने आज पत्रकारितातिरै यस्तै टेलिभिजनतिरै काम गरिरहेका हुन्थ्यो होला। जब बालेनले काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र रूपमा त्यतिका भोट ल्याएर, भरमार भोट ल्याएर जिते, रविलाई लाग्यो कि जनताले वैकल्पिक राजनीतिक शक्तिको खोजी गरिरहेछ। प्रयास त हिजो पनि भइरहेको थियो, सक्सेस थिएन। तपाईँको उज्जवल थापाले प्रयास गरेका थिए, रविन्द्र मिश्रजीले अर्को प्रयास चाहिँ गरेका थिए, बाबुराम भट्टराईले प्रयास गरेका थिए, कसैको प्रयास सक्सेस चाहिँ भइरहेको थिएन। तर बालेनले चाहिँ नि काठमाडौँको मेयर जितेपछि रविलाई लाग्यो यो वैकल्पिक राजनीतिक अभियानको प्रोसेसलाई चाहिँ नि अगाडि लानुपर्छ, यो प्रोसेस सक्सेस हुन्छ। बालेनले जिते, म प्रयास गर्छु। उनले राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर 3 महिना अगाडि पार्टी बनाएर निर्वाचनमा होमिए, 20-21वटा सिट पनि ल्यायो, शानदार चौथो ठुलो दल पनि भयो।
चौथो ठुलो शक्ति बन्यो।
अब रविले पार्टी निर्माण गरे, कुन प्रेरणाले? बालेन मेयर भएको प्रेरणाले पार्टी बनाए। अब रवि बालेनका कारण बने। अब अहिले बालेनको पार्टी थिएन, महानगरको चाहिँ मेयर थिए। राष्ट्रिय स्वतन्त्र पार्टी नभइदिएको भए, नयाँ पार्टी बनाएर बालेन हिँड्नु परेको भए आज यो स्थिति आउँथ्यो होला त? आउँदैन थियो होला, बन्दैन थियो होला, जित्थ्यो होला।
दुई तिहाईको प्रधानमन्त्री त बन्ने थिएन, 10, 20, 50 सिट जित्थ्यो होला।
त्यसकारण रविले राष्ट्रिय स्वतन्त्र पार्टी बनाइदिइराखेका हुनाले आज बालेन दुई तिहाईको प्रधानमन्त्री भए।
यो
बालेन भएका हुनाले रवि बने, रविले पार्टी बनाए हुनाले बालेन आज त्यो पोजिसनमा पुगे।
दुईटालाई भत्काउन कसैले सक्दैनन्। त्यसो भए
बनेपछि यसले के गर्यो त भन्दाखेरि यो दुईटा भएरै आज यो परिस्थिति आयो क्या। दुईटामा एउटा मात्रैलाई माइनस गर्नुहुन्छ भने तपाईँले यो परिस्थितिको कल्पना गर्नुहुन्छ। अब यो पुरानालाई थाहा छैन, हिजो पार्टी तन्त्र चलाउनेलाई थाहा छैन। यिनीहरू के भन्छ त भन्दा बालेन र रविको हानाहान हुन्छ, बालेन र रविमा चाहिँ नि एकदम मजासँगको विवाद आउँछ। हिन्दुस्तानबाट फर्किएपछि रविले बालेन ढाल्छ, बालेनले अर्को पार्टी बनाउँछ, सत्ता जाँदैन भन्छ। तर कस्तो परिस्थितिमा यिनको जन्म भयो, रवि भनेको को हो, बालेन भनेको को हो, छुट्यायो भने के हुन्छ, जोड्दा के हुन्छ, यिनले बुझेकै छैन। एउटा सग्लो मानिसलाई दुईटा चिरा बनायो भने त्यसले मान्छेको काम गर्छ? गर्दैन नि त। त्यसकारण दुईटा एउटै भावनाले यो भएको हो, यति कुरा यिनलाई थाहा छैन
यो कुरो यी रवि बालेनले बुझेका छन्। विरोधीलाई बेला बेलामा विरोध गर्ने मसला दिएका हुन् यिनीहरूले,
हो। यिनले विरोधीलाई विरोध गर्ने मसला दिएको हो। किनभने तपाईँको इन्फर्मेसन रङ भयो भने स्ट्राटेजी रङ हुन्छ, रङ स्ट्राटेजीले परिणाम रङ निकाल्छ। त्यसकारण यिनीहरूबाट सही परिणाम चाहिँ नि ननिस्कियोस् हो, किनभने यिनीहरूलाई यस्तै चाहिँ नि गर्ने हो। जसले देशका लागि सोचेन यिनलाई दिने मसला भनेको यस्तै हुनुपर्छ, यस्तै मसला दिइरहने भनेर यिनीहरूले रणनीतिक रूपमा यिनलाई फेल गर्न दिएको मसला हो। अब यो मसला असत्य रहेछ भनेर यिनले कतिखेर थाहा पाउँछन् त भन्दा जतिखेरसम्म चाहिँ नि तपाईँको यिनले यो जनताले दिएको म्यान्डेट अनुसार हैन, जनताको चाहना अनुरूपको शासन सञ्चालन र डेलिभरी जनतालाई दिन्छन्, देशलाई दिन्छन्, त्यतिखेर थाहा पाउँछ। अहिलेको भन्दा बलशाली प्रभावशाली भएर यिनीहरू प्रस्तुत हुन्छन्, आउँछन्। अब तपाईँलाई म भन्छु, केपी ओलीलाई जस्तो चाहिँ नि हतार हतार गरेर प्रधानमन्त्री बनिहाल्नु परेको छैन होला नि रविलाई, उमेर छ नि, उमेर छ
मरिहाल्छु भन्ने छैन,
त। सरकारले चाहिँ नि राम्रो पर्फर्म गर्दा रविको क्रेज त घट्दैन होला। अहिले प्रधानमन्त्री बालेन छन्, हिन्दुस्तानले रविलाई चाहिँ नि त्यो सम्मानका साथ भारत भ्रमणका लागि आमन्त्रण गर्यो। त्यो दुई तिहाईको चाहिँ नि सत्ता भावनाले गरे न हो। टुक्रिएर सानो भएपछि यो हैसियत मेरो हुँदैन, उनलाई थाहा छैन,
कस्तो महत्त्वपूर्ण कुरा गर्नु भनेपछि विपक्षीहरूले
उनलाई जम्मै थाहा छ नि यो। र बालेनलाई पनि यो कुरा थाहा छ कि रवि लामिछाने भएकै कारण म पनि प्रधानमन्त्री भएको हो, त्यसकारण मैले राम्रो डेलिभरी दिनुपर्छ। हेर्नुहोस्, पर नजानुहोस् न, एकै वर्षमा देख्नुहुन्छ नि तपाईँले,
एकै वर्षमा देखिन्छ, त्यति विश्वास छ यहाँ।
एकै वर्षमा देख्नुहुन्छ, देखिन्छ। म विश्वासका साथ भन्छु, एक वर्षमा यो परिणाम देखिन्छ। यस मानेमा मैले भनेको हो। तपाईँ अहिले सरकारका नीति हेर्नुहोस्, कार्यक्रम हेर्नुहोस्, बजेट हेर्नुहोस्, हेर्दा तपाईँलाई सामान्य लाग्छ, तपाईँ गहिरिएर त्यतापट्टि पुग्दै पुग्नुहुन्न। स्वर्णिम वाग्लेले रोस्टममा यसरी समातेर के भने, हामी कम्युनिस्ट होइनौँ। किन गहिरोसँग त्यसको अर्थ नखोजेको? हिजोको बजेट र आजको बजेटको भिन्नताका विषयमा तपाईँले किन नसोधेको? म भन्छु नि, हिजोको बजेट तपाईँको हिजोको कार्यक्रम कस्तो थियो त भन्दाखेरि समाजवाद उन्मुख भनेर संविधानमा लेखेको थियो। समाजवाद उन्मुख भन्ने बित्तिकै त्यो कम्युनिस्ट चाहिँ स्लोगन हो भन्ने लाग्थ्यो। कम्युनिस्ट भएपछि धनीको विरोध गर्नुपर्छ भन्ठान्थे। धनीको रिस गरेर वर्गीय हिसाबले निमुखा र गरिबको वकालत गरेका छौँ भन्दै पार्टी कार्यकर्ता पोस्ने बजेट बनाउँथे। बजेटको फाउन्डेसन, बजेटको प्रिन्सिपल त्यो थियो हिजो।
आज तपाईँ हेर्नुहोस् कार्यक्रम र बजेट कस्तो छ। धनीलाई खुसी पार्ने, मान्छेलाई धनी बन्न प्रेरित गर्ने, अनि त्यसपछि मध्यमवर्गीय परिवारको इन्हान्स, मध्यमवर्गीय परिवार विस्तार गर्ने र हुनेसँग लिएर निमुखा र गरिबलाई सेवा दिने।
बजेटमा यो पोजिटिभ
यो तपाईँको हिजोको भन्दा आजको, यो मैले भने यो प्रिन्सिपलमा छ आजको बजेट, आजको कार्यक्रम, हिजोको त्यो प्रिन्सिपलमा थियो। त्यसकारण राष्ट्रको उन्नति भएन।
बजेट पनि स्वागत योग्य छ। त्यसो भए
बजेटको प्रिन्सिपलै यो छ। अब स्वागत गर्नका लागि बजेटको प्रिन्सिपलका प्रति म खुलेर प्रशंसा गर्छु। किन प्रशंसा गर्छु? अघि नै मैले भने, यो के त मुलुक धनी बनाउन, धनी बन्नका लागि मान्छेलाई प्रोत्साहन गर्नुपर्छ, उद्योगी बन्नका लागि मान्छेलाई प्रोत्साहन गर्नुपर्छ। मध्यमवर्गीय परिवारलाई इन्हान्स गर्न सकियो भने त्यसले मुलुकलाई समृद्धिको बाटोतिर ठेल्छ र मनोवैज्ञानिक रूपमा पनि त्यो मध्यम वर्ग परिवार भनेको के हुन्छ त भन्दा झैझगडाबाट मुक्त हुन्छ। सुरक्षाको अवस्था, राष्ट्रिय सुरक्षा र आन्तरिक सुरक्षाको अवस्थालाई पनि त्यो वर्गले के गर्छ? योगदान गर्छ। मनोवैज्ञानिक साइकोलोजिकल्ली योगदान हुन्छ, अप्रत्यक्ष योगदान हुन्छ। यसो भनेर गरिब र निमुखालाई नहेर्ने हो त? होइन नि। आज हुनेले तिर्ने, हुनेले योगदान गर्ने, हुनेले छोड्ने, नहुनेलाई जोड्ने नारामा चाहिँ के गरे त भन्दा तपाईँको नेपालका महँगा महँगा स्कुलमा पनि गरिबका जनता पढ्ने अवस्था भयो कि भएन सृजना? 10% चाहिँ अस्पतालमा गरिबका लागि छुट्याउनु पर्ने बेड, गरिबका लागि छुट्याउनु पर्ने उपचारको चाहिँ व्यवस्था तपाईँको अहिले कार्यान्वयनमा आउँदाखेरि गरिब लाभान्वित भएको छ कि छैन?
साम्यवाद र त्यो विषयमा पनि हिजो प्रधानमन्त्रीले सदनमा मजाले दिनुभएको थियो।
होइन, हो, म भन्दैछु। त्यसकारण चाहिँ के हो त भन्दा कार्यक्रमको फाउन्डेसन बिल्कुलै फरक छ। कम्युनिस्टको जार्गनले हिजो हामीलाई सकेको थियो, पार्टीोक्रेसीले हिजो हामीलाई सकेको थियो, भ्रष्टतन्त्रले हामीलाई चाहिँ गाँजेको थियो। अब यसो भनिरहँदा म अन्धभक्त भएर सरकारको प्रशंसा गरिराखेको होइन। त एक दुईवटा कुरा म अझै पनि सरकारलाई भन्न चाहन्छु। के भन्न चाहन्छु भने तिमीले ल्याएको बजेट सफल भयो भने मुलुकमा युगान्तकारी परिवर्तन आउँछ। तर सफल बनाउन के गर्नुपर्छ त म भन्न चाहन्छु।
कृपया।
सफल बनाउनका लागि सुधारको निरन्तर प्रयत्न गरिरहनु पर्यो। आर्थिक सुधारको विषयलाई निरन्तर अगाडि बढाउनु पर्यो। गतिशील रूपमा यो कानुनी र प्रशासनिक जटिलतालाई हटाइदिनु पर्यो। कानुनी र प्रशासनिक जटिलता जुन हुन्छ नि कार्यान्वयनको चरणमा, त्यो जटिलतालाई गतिशील रूपले हटाउनु पर्यो
प्रयास त गरिरहेछन् गभर्मेन्टले,
र कार्यान्वयनको चरणमा आक्रामक हुनु पर्यो, आक्रामक कार्यान्वयन देखिनु पर्यो।
त्यसमा पनि प्रयास गरे जस्तो लाग्छ।
यो तिनटामा तिमी कामयाबी भयो भने तिम्रो बजेट सक्सेस हुन्छ। एक वर्षमा तिमीले यो बजेटलाई सफल बनायौ भने अर्को वर्षदेखि मुलुकमा एउटा आर्थिक फाउन्डेसन चाहिँ निर्माण भइसक्छ। एउटा अर्को चाहिँ यसलाई सक्सेस गर्नको लागि यो वैदेशिक लगानी र एनआरएन यो सरकारी प्रयासद्वारा मात्रै पनि नेपाललाई बनाउन सकिँदैन क्या। त्यसका लागि वैदेशिक लगानी र एनआरएनको लगानीलाई मुलुकमा जोड्ने, मुलुकमा भित्र्याउनका लागि प्रयत्न।
त्यो गरेपछि
त्यो गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि पुँजी परिचालनमा निजी क्षेत्र, वैदेशिक उद्यमीको क्षेत्र र एनआरएन आएर निजी रूपमै पनि पुँजी परिचालन गर्दाखेरि त्यसले इकोनोमिकलाई बढावा दिने हो, आर्थिक गतिविधि चाहिँ बढाउने हो। सरकारको प्रयास सँगसँगै यो क्षेत्रको पुँजी आकर्षित गर्न सक्दा इकोनोमी धेरै छिटो चलायमान हुन्छ। त्यसकारण सुत्ने होइन, निरन्तर खट्ने, ब्युरोक्रेसीलाई पुरै विश्वासमा लिने, घृणा होइन है मैले भने, ब्युरोक्रेसीलाई विश्वासमा लिने, ब्युरोक्रेसीको उच्च तहलाई चाहिँ विश्वासमा लिने, तिनको अनुभवलाई समेत चाहिँ राखेर इमान्दारीपूर्वक कार्यक्रमहरूको कार्यान्वयनमा यो अहिले मैले भनेको तीनवटा पार्टलाई सँगसँगै राखेर तीनटामा एउटा सुधार, एउटा कानुनी र प्रशासनिक संरचनामा गतिशील सुधार, फेरि सुधार र अर्को आक्रामक कार्यान्वयन, तीनटा चाहिने दिशालाई एकदम त्यो के भन्छ नि अर्जुन दृष्टि बनाएर सरकार अगाडि बढ्यो भने यो त एउटा इकोनोमिक डिपार्चर हुन्छ।
हुन्छ शीतल सर, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। जय नेपालमा।
ल धन्यवाद तपाईँलाई पनि, मलाई यत्रो समय दिनुभयो, धन्यवाद।